आज कार्तिक 2 गते आइतबार साताको तथा कार्तिक महिनाको पहिलो कारोबार दिन र तिहार अगाडिको अथवा यो हप्ताको एकमात्र कारोबार दिन हो। र आजको सेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 16 अङ्कले बढेर नेप्से इन्डेक्स 2504 बिन्दु वरिपरि आइपुगेको छ र कारोबार रकम चाहिँ 2 अर्ब 80 करोड हाराहारीको मात्रा छ। मार्केट पार्टिसिपेसन तेज घटेको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, एउटा सानो बुलिस क्यान्डल बनेको छ, करिब 16 अङ्क जति बजार बढेको छ भने ओभरअल क्यान्डल चाहिँ इनसाइड बार क्यान्डल हो। अगाडिको बेरिस क्यान्डलभित्र नै आजको क्यान्डल चाहिँ बनेको छ, इनसाइड बार क्यान्डल चाहिँ बनेको छ। बुलिस क्यान्डल बन्नु केही सकारात्मक रूपमा लिन सकिन्छ। ओभरअलमा आजको क्यान्डललाई इनसाइड बार र मार्केटलाई साइडवेज मार्केटको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। अब यो तिहारको नजिक छ, कारोबार रकम कम आउनुलाई चाहिँ दुई तरिकाले, एउटा चाहिँ मार्केटमा लगानीकर्ताहरू अन्यल रहेको अवस्था छ, अर्को चाहिँ चाडबाडको माहौल छ। कारोबार रकम कम आउनुलाई चाहिँ त्यति ठुलो इस्यु बनाउन चाहिँ नपर्न सक्छ जस्तो लाग्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा थोरै केही माथि गएको थियो, त्यसपछि केही साइडवेज बसेर अलिकति फेरि माथि नै गयो, त्यसपछि केही करेक्सन आएर दिनभर जस्तो माथिल्लो लेभलमा नै साइडवेज बस्यो, अन्तिममा केही घटेर तल गए पनि लास्ट एक मिनटमा चाहिँ 7-8 पोइन्ट बजार चाहिँ राइज भएर चाहिँ बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने ओभरअल ट्रेन्ड चाहिँ जुन हिसाबले अगाडिदेखि नै सेयर गर्दै थिएँ कि बजार चाहिँ अहिले घट्दो क्रममा छ भनेर, अहिलेसम्मको प्याटर्न हेर्दा चाहिँ स्टिल त्यही पाथमा चाहिँ मार्केट रहेको हो कि जस्तो चाहिँ देखिन्छ। र ओभरअलमा लोवर टाइम फ्रेममा मार्केट अवस्था के छ, ओभरअल मुभ चाहिँ के छ भन्दा एक लेभलमा घटेको बजार एउटा चाहिँ पुल ब्याक दिएर चाहिँ तलतिर जान खोजेको थियो, तर तल जान खोजे पनि बजारले अगाडिको लोलाई चाहिँ क्लियरली जुन 2478को लो थियो यसलाई चाहिँ क्लियरली ब्रेकडाउन नगरेको हुनाले अहिलेसम्मको मार्केटलाई चाहिँ साइडवेज र 2478 ब्रेक नगर्दासम्म चाहिँ बजारलाई साइडवेजको रूपमा चाहिँ लिन सकिन्छ। र भेरी क्विक एनालाइसिस, एकदम अबको बजारको मुभ चाहिँ कतातिर हुन सक्ला, के कस्तो प्याटर्न देखाउला मार्केटले भन्ने सन्दर्भमा चाहिँ हामीले टार्गेट सेट गर्न चाहिँ लोवर टाइम फ्रेमबाट सजिलो हुन्छ। सो बजारले यदि 2478लाई ब्रेक गर्दै तल गयो भने बजार अलिक ठुलै फल हुन सक्ने सम्भावना सबै टाइम फ्रेमको एनालाइसिसबाट देखिन्छ। तर यदि बजार चाहिँ माथि जाने क्रममा यदि बजारले 2550लाई पार नगर्दासम्म बजार चाहिँ लोवर टाइम फ्रेममा पनि साइडवेजको रूपमा हेर्नुपर्ने हुन्छ यो 50 पोइन्टको रेन्जलाई चाहिँ। र 2550 पार गरेर माथितिर जान्छ भने चाहिँ बजारले अलिकति केही माथितिर जान्छ कि 2700सम्म चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। सो 2550 र 2478को मार्केटलाई चाहिँ साइडवेज मार्केटको रूपमा विश्लेषण गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, अगाडिको लोलाई ब्रेक गरेर बजारले चाहिँ लोवर लो बनाएको हुनाले बजार माथितिर जुन मुभ गइरहेको थियो त्यो चाहिँ एउटा करेक्टिभ अथवा पुलब्याक मुभ मात्र रहन सक्ने र फेरि बजार चाहिँ तल झरेर नयाँ लोवर लो नै बनाउँछ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। तर एक लेभलमा माथितिर पुलब्याक दिएर बजार तल आउने क्रममा अगाडिको लोलाई ब्रेक गरेर तल इमिडिएटली झरिसकेको छैन र चान्सेस चाहिँ यसरी तलतिर जान सक्ने सम्भावना चाहिँ रहन्छ। तर जबसम्म 2478 ब्रेक गर्दैन र बजारलाई चाहिँ एउटा साइडवेजको रूपमा नै हामीले लिन सक्छौँ। र ट्रेन्ड बेरिस छ, पहिले एनालाइसिस त तलतिर जान सक्छ भन्ने त नर्मल्ली पनि हामीले हेर्न सक्छौँ, तर माथितिर पनि जान सक्छ कि यो साइडवेजलाई चाहिँ तोडेर माथितिर जान्छ कि भन्नलाई चाहिँ 2550लाई चाहिँ पार गर्नुपर्ने हुन्छ। यदि बजारले 2550लाई पार गर्दै केही माथितिर लाग्छ भने चाहिँ बजार पुनः लगभग 2700को आसपासमा चाहिँ फेरि पनि पुग्छ कि भनेर हेर्न सकिन्छ। तर यदि 2550 नै पार गर्दैन भने यो अहिले चलिरहेको ट्रेन्ड इन्टरनल मुभ चाहिँ साइडवेज रहने र घुमिफिरी स्ट्रक्चर बेरिस भएको हुनाले बजार चाहिँ फेरि तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। हजुरहरूले मेरो भिडियो सबै शब्दहरू सुन्नुभयो भने, स्किप नगरी हेर्नुभयो भने चाहिँ कन्क्लुजन निकाल्न सक्नुहुन्छ, होइन भने चाहिँ के भनिरहेछ भनेर बुझ्न चाहिँ गाह्रो हुन्छ। त्यसैले यदि एनालाइसिस सुनिरहनु भएको छ भने ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला र म्यापिङ गरेर देखाइरहेको छु, त्यो चाहिँ बुझ्ने प्रयास गर्नुहोला भन्न चाहन्छु। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। क्लियरली नै हामीले के हेर्न सक्छौँ भने अहिले आवरली टाइम फ्रेममा चाहिँ मार्केटले अगाडिको लोलाई ब्रेक गरेर चाहिँ तल झरिसकेको हुनाले चाहिँ यो लोवर लो बनाइसकेको हुनाले चाहिँ बजार जुन अस्ति अगाडि माथि गएर थियो यो एउटा चाहिँ पुलब्याक मुभ मात्र गएको थियो।
र बजारको पहिलो एनालाइसिस चाहिँ यसरी पुलब्याक सकाएर फेरि तलतिर जान्छ कि भन्ने, अगाडिको लोको त्यहाँ लोवर लो बनाएपछि फेरि पनि अर्को लो तलतिर बनाउँछ कि भन्ने चाहिँ एजम्सन भन्छ। सर्फेसले रफली हामीले यसरी नै हेर्न सक्छौँ। र बजारले यसरी तल जाने प्रयास गरे पनि पटक पटक 2478लाई चाहिँ टेस्ट गर्दै त्यही लेभलमा बसिरहेको छ। अहिले यसलाई क्लियरली ब्रेकडाउन पनि गरिसकेको छैन र यसमा चाहिँ मार्केटले लिक्विडिटी क्रिएट गरिरहेको छ। अब बजारले यदि यो 2478लाई ब्रेक गर्दै तलतिर जान्छ भने अगाडिको लोको दाजुमा अब नयाँ लो के तलतिर बन्ला, अलिक तलतिर जाला भन्ने एजम्सन गर्न सकिन्छ। 2478 ब्रेक नगर्दासम्म चाहिँ मार्केटलाई साइडवेजको रूपमा लिन सकिन्छ। सो इन्टरनली साइडवेज र त्यसमा चाहिँ मार्केटको अवस्था चाहिँ तलतिर जान चाहिँ पोटेन्सियल बढी छ भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। र अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा चाहिँ मार्केट अहिले कस्तो कहाँनिर छ भन्दाखेरि चाहिँ जुन हिसाबले अगाडि चाहिँ बजार 2000देखि 3000सम्म पुग्यो र 3000 घटेर आउने बेला चाहिँ जुन लेभलमा एउटा डिमान्ड क्रिएट भएको थियो फेरि त्यही लेभलमा चाहिँ मार्केट आएर लामो समयदेखि चाहिँ साइडवेज बसिरहेको। एकपटक बजार माथिबाट सर्फेसली 3000बाट फेरि पनि आयो, यो लेभलमा चाहिँ इमिडिएटली मार्केट चाहिँ माथि फर्केको थियो, तर बजार एकैचोटि माथितिर जान सक्दैन, त्यो नर्मल हो। फेरि पनि बजार तल आयो र तल आउने क्रममा फेरि यही लो आसपासमा आएर चाहिँ मार्केट केही साइडवेज बसिरहेको छ। हुन चाहिँ यो बजारले दोहोऱ्याएर माथि जान खोज्दाखेरि चाहिँ माथिबाट चाहिँ फेरि अलिकति मोमेन्टम लुज गरेर तलतिर जान खोजेको जस्तो चाहिँ देखेको छ। तर जबसम्म 2478 ब्रेक गर्दैन तबसम्म यो डिमान्ड जोन चाहिँ अझै पनि इफेक्टिभ नै छ, अझै पनि यो लेभलबाट केही मार्केट चाहिँ बाउन्स गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर त्यसको चान्स चाहिँ अत्याधिक कम रहन सक्छ। पहिलो रूपमा हामीले हेर्दा चाहिँ अब बजारले 2478लाई ब्रेक गर्दै तलतिर चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। तर 2478 ब्रेक नगर्दासम्म मार्केट डिमान्ड जोनमा भएको हुनाले माथितिरको पोसिबिलिटी नकार्न मिल्दैन। सो कुरालाई चाहिँ हामीले कन्क्लुजनतर्फ लाँदा चाहिँ कसरी लान सकिन्छ भन्दा बजार चाहिँ 2550 र 2480 को बिचमा चाहिँ रहेको छ। यो 70 पोइन्टको बिचलाई चाहिँ हामीले साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। 2480लाई ब्रेक गर्दै तलतिर गयो भने तलतिर जान सक्ने पोटेन्सियल बढी छ र यदि बजारले 2550लाई ब्रेक गरे पनि अरू 100-150 पोइन्ट चाहिँ माथितिर राइज हुन्छ कि भनेर हेर्न सकिन्छ। सो यो पोइन्टलाई नोट गरेर त्यसलाई कतापट्टि ब्रेकआउट गर्छ त्यो अनुसार आफ्नो स्ट्राटेजी बनायो भने राम्रो हुनसक्छ। मैले सर्फेसले हेर्दा चाहिँ यो 2478लाई नै ब्रेक गरेर चाहिँ तल जाने हो कि जस्तो चाहिँ बुझ्न सकिन्छ। र हजुरहरूलाई शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा यहाँ लगायत यहाँको सम्पूर्ण परिवारमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य लगायत उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते, ह्याप्पी दीपावली, ह्याप्पी तिहार, ह्याप्पी छठ भन्न चाहन्छु।